नमस्कार सम्पूर्ण दर्शक महानुभावहरूमा, यति बेला हामी छौँ गौशाला प्रहरी प्रभागमा। यो जुन अस्ति घटेको घटना विमला तामाङ झुन्डिएको अवस्थामा भेटिएको थियो, यो घटनाक्रम अझै पनि निरन्तर जारी छ। जुन चिटमा भेटिएको नामको आधारमा पक्राउ गरिएको छ, उनीहरूलाई यहाँ गौशाला प्रहरी प्रभागमा राखिएको छ र यति बेला म्याद थपको लागि उनीहरूलाई लगिएको भनिएको छ। यहाँ हामीले दृश्यमा पनि देखाइरहेको छौँ, उनीहरूलाई प्रहरीले म्याद थपको लागि लगिरहेको छ। पक्कै पनि यो घटना अझै रहस्यमय बन्दै गइरहेको छ। उसलाई योभन्दा अगाडि नै केही थ्रेटहरू भएको थियो भन्ने प्रश्नहरू उब्जिरहेको छ। पक्कै पनि एकजना शर्मिला नाम गरेको व्यक्ति भने अझै प्रहरीले समात्न सकिरहेको छैन, फरार छ अझै पनि। यद्यपि प्रहरीले पक्राउको लागि प्रयास गरिरहेको छ र अहिलेसम्म पक्राउ भने पर्न सकेको छैन। अहिले हामी यहाँ गौशाला प्रहरी प्रभागको प्राङ्गणमा जुन हत्या गरिएको विमलाको आफन्तहरू आउनुभएको छ र न्यायको लागि घचघचाइरहेको छ। के विमलाले न्याय पाउलान् भन्ने यो प्रश्न अझै पनि टटकारो रूपमा अगाडि बढिरहेको छ र कतिपय पक्राउ नपरिएको अवस्थाले गर्दाखेरि प्रहरीले किन यो पक्राउ गर्न सकेन? एकजना व्यक्ति जो हत्यामा संलग्न छ भनेर यो एउटा चिटमा नाम लेखिएको छ, उनलाई पक्राउ गर्न किन सकेन? यतिसम्म किन प्रहरी कमजोर बनिरहेको छ, यो प्रश्न हुन सक्छ। तसर्थ सबैले दबाब स्वरूप यो घटनालाई भोलि तपाईँलाई पनि पर्न सक्छ, मलाई पनि पर्न सक्छ र सबैले पर्न सक्छ। यसमा हामी सबै सचेत भएर यो घटनाको लागि हामी सबै लागि परौँ र दोषीलाई कडाभन्दा कडा कारवाही हुनका लागि गर्नका लागि हामी सबैबाट दबाब दिउँ भन्ने सन्देशका साथ यति बेला हामी यहाँ भइरहेको घटनाक्रमलाई तपाईँहरू सामु देखाउन गइरहेको छौँ।
कुरा राखौँ के, त्यति गर्न त सक्नुहुन्छ नि उहाँले। सक्नुहुन्न भने हामीसँग बोल्न सक्नुहुन्न भने हामी कोसँग उहाँ यति एकदम लेभलमा हुने मान्छे बोलाइदिन्छौँ के। हाम्रो तर्फबाट गोकुल बास्कोटा बोलाउनु पर्छ कि उहाँले बोलिदिनुहुन्छ नि हाम्रो तर्फबाट, तर बोल्नु चाहिँ पर्यो, सुनिदिनु पर्यो, सुनिदिनु पर्यो। र सम्बन्धित व्यक्ति आएर एउटा कुरो के भन्दा नि अहिले प्रशासनले के भन्नुभयो भने मलाई एउटा कुरो मलाई एकदमै चित्त नबुझेको कुरा, म अस्ति भर्खर सरिता काण्डमा हामीले सबैले आफ्नो आँखा, म पनि काभ्रेवासी नै हो, फेरि गएर आएको, हामीलाई चाहिँ हामी काठमाडौँको मान्छेलाई घरभित्र छिर्न दियो। अहिले मैले के भने यति यहाँभन्दा धेरैजना छौँ त्यहाँ समता हस्पिटलमा, दाइ मलाई 5जना जान दिनु, एकचोटिमा 5जना जान्छु, तर म सबैजनाको 5जनाको नेतृत्व गरेर म जान्छु, भित्र केही तोडफोड गर्दैन भन्दाखेरि तपाईँ को हो र, सिधै के तपाईँ को हो र यो मान्छेको प्रशासनले होइन, उहाँले भन्नुभयो उहाँको नि ल वर्दीको हामी कदर गर्छौँ होइन, तर भोलि उहाँकै बुढी पर्दा के गर्नुहुन्छ? पर्न त सक्छ नि दाइ। भगवान्ले के गर्छन् भने नि, हुन त उहाँहरूले सबैले भगवान् नमान्ला, तर भगवान् छन् नि, कोही न कोही दिन भगवान्ले उहाँकै आफन्तलाई पारिदियो भने नि, नदेख्ने गरी पारिदियो भने नि, हस्पिटलमा लगेको बेला उहाँको बुढीलाई चाहिँ के भयो भने नि कसले गर्ने? जेसुकै भन्नुहोस् उहाँहरूले पनि, उहाँहरूलाई हाइकमान्डको छ अर्डर हो मान्छौँ हामी, तर परेको बेलामा हाइकमान्ड काम लाग्दैन उहाँहरूलाई पनि, त्यो हामीलाई पनि थाहा छ, हामी पनि गएर भोगेर आएको मान्छे हो नि। त्यही भएर बोलाउनुहोस्, यहाँ हामी कुरा गर्छौँ, एक एकजना गरी कुरा गर्छौँ, उहाँको स्वामित्वमा हामी हस्पिटल गएर एकचोटि हेर्छौँ। र अर्को कुरो हतकडी लाउनु भएन, ल उहाँहरू एकदम रेस्पेक्टेड मान्छे हो। अर्को कुरो मलाई एकदम चित्त नबुझेको, 300 रुपियाँमा बेहुँदा हरिकृष्ण मदन आउनु सक्ने, अहिले यस्तो काण्डमा किन आउनु भएन उहाँहरू? हाम्रो स्वामित्वको हस्पिटल भनेर उहाँहरूले नाक ठडाएर बोल्नु भएको छ, तर उहाँहरू अहिले यस्तो हुँदाखेरि हामी छौँ, ल हत्यारालाई हामी दोषीलाई हामी कारवाही गर्छौँ भनेर किन आउन सक्नु भएन?
सकेन,
त्यो किन आउन सक्नु भएन? मलाई त्यति कुरोमा पनि डाउट लागेको छ।
धन्यवाद।
यहाँको नाम चाहिँ?
मेरो नाम रुद्राज मोक्तान, रामेछाप, मेरो खाँडदेव गाउँपालिका वार्ड नम्बर 7 मेरो घर पर्छ।
अब जसरी तपाईँहरू विमला तामाङको न्यायको लागि लागिरहनु भएको छ होइन, यसलाई चाहिँ अब हत्या अथवा आत्महत्या भन्ने त पोस्टमार्टम रिपोर्टको पर्खाइमा छौँ होइन। अब यति भइरहँदा तपाईँहरूले चाहिँ जाहेरी पनि दिइसक्नु भएको छ, ताकि समता अस्पतालका सञ्चालक सहित 4जनाको नाममा जाहेर दिनुभएको छ होइन। उहाँहरूलाई पक्राउ गरिसकेको अवस्था छ अथवा तपाईँहरूले के आधारमा चाहिँ, आधारहरू त त्यहाँ थुप्रै थिए होइन, तर विशेष फोकस चाहिँ के आधारलाई मानेर तपाईँले जाहेर दिनुभएको छ?
सर्वप्रथम त हामीले पहिलो प्राथमिकता भनेको जुन मृतकको शरीरबाट चाहिँ एउटा चिट भेटेको छ, त्यो चिटमा चाहिँ 3 जनाको नाम उल्लेख भएको छ। त्यो कारणले त्यो जुन चिट भएको त्यो आधारले पहिलो प्राथमिकता त्यो हो। दोस्रो कुरो भनेको उहाँको जुन अब 2 गते घटना भयो, त्यो घटनाको जुन राति जुन उहाँको श्रीमानलाई 81 फोन बज्नु घन्टे आउनु, श्रीमतीको मोबाइलबाट आउनु, फेरि समुदाय हस्पिटलबाट तपाईँको श्रीमती दिउँसो हराएको छ भनेपछि त्यो एउटा हाम्रो मेन पोइन्ट भयो। अनि सँगसँगै दोस्रो कुरो फेरि उहाँको श्रीमान आफ्नो श्रीमती भौतारेर त्यहाँ जुन हस्पिटलमा खोज्नु जाँदै क्रममा चाहिँ 18 नम्बरको ब्लकको चाहिँ ढोका नखोल्नु उहाँको चाहिँ अलडल गर्नु एउटा ठुलो एउटा चाहिँ एउटा षड्यन्त्र जस्तो मलाई लाग्दछ।
अब 4जनाभित्र को को हुनुहुन्छ? अब सञ्चालक उत्तम प्रसाद सन्जेल हुनुहुन्छ, उहाँसहित को को हुनुहुन्छ?
हजुर, उत्तम सन्जेल भनेको त्यहाँको सञ्चालक समिति भयो। उहाँको श्रीमती चाहिँ अब कुलन सन्जेल भनेको उहाँको श्रीमती रहेछ। सङ्गीता केसी भन्ने चाहिँ अहिले फरार भएको अवस्था छ।
अहिलेसम्म हामीले यो कटघराभित्र आएको छैन भन्ने जानकारी पाएका छौँ। तीर्थ कुमारी श्रेष्ठ भन्ने चाहिँ यहाँ कटघरामा आएको छ अहिले उहाँलाई चाहिँ।
भन्नाले तिनजनालाई चाहिँ यहाँ इन्भेस्टिगेसनको लागि ल्याइसकेको छ, एकजना फरार हुनुहुन्छ।
हजुर
भनेपछि अहिले जसरी उहाँ विमलाको आमा बुवा दाईहरू सबै आउनु भएको छ होइन, अब त्यो घटनाको पछाडि हेर्ने हो भने त त्यहाँ चाहिँ त्यो हत्या आत्महत्या नभएर हत्या नै हो भन्ने किसिमको जुन किसिमले बाहिर जसले पनि सजिलै बुझ्न सक्छ होइन, यसको लागि इन्भेस्टिगेसन पनि भइरहेछ।
हजुर,
अब जो एकजना फरार हुनुहुन्छ उहाँ फरारको पछाडि पनि केही हुनसक्छ, यसलाई के बुझ्नु भएको छ तपाईँहरूले?
मैले बुझेको यहाँ डेस्क साहबलाई मैले बिहानै कुरा गरेँ, कम्तीमा तपाईँको हाम्रो मृतक मान्छे जो मृतक छ विमला तामाङ जुन मरेको छ, जुन अहिले 48 घन्टा भइसक्यो, अब हुन लागेको छ, कम्तीमा 48 घन्टा मृतक भएको छ, एउटा जुन मरेको मान्छे छ उसले मारेको छ भने त्यो मान्छेले किन तपाईँले चाहिँ एउटा अपराधीले समात्न सक्नु भएन भन्ने मैले उहाँले प्रश्न तेर्साएँ। त्यो क्रममा चाहिँ उहाँले चाहिँ हामीले एउटा छलफलमा ल्याएको छौँ, उहाँले छिटोभन्दा छिटो चाहिँ हामी यो कटघरामा ल्याउँछौँ, आज दिनभरमा ल्याउँछौँ भन्ने एउटा प्रतिबद्धता गर्नुभएको छ।
अब जस्तो यहाँको प्रशासनसँग तपाईँ अलिकति नजिक पनि कुराकानी गर्नुभएको छ होला होइन, यसको पछाडि यो हत्या अथवा आत्महत्याको पछाडि, आत्महत्या त हामीले सजिलै भन्न सक्दैनौँ, यो हत्या नै भएको हुनसक्छ हामी यो चाहिँ भन्न सक्छौँ। यसको पछाडिको कारणहरू चाहिँ के नर्मल्ली के पत्ता लगाउनु भयो यहाँहरूले, केही जानकारी आयो?
हामीले पछिल्लो चरणमा चाहिँ हत्या हुनुको उद्देश्य चाहिँ मेन चाहिँ जो तीर्थ श्रेष्ठ भन्ने एउटा क्लिनर दिदी थियो, त्यो क्लिनर दिदीले चाहिँ पटक पटक चाहिँ उहाँलाई चाहिँ यातना दिने, पटक पटक चाहिँ त यो काम गर त्यो काम गर भनेर पटक पटक उहाँलाई मात्र काम लगाउने अनि भएको कारणले उहाँले यो जुन आउँदो 11 गते 2 महिना हुन्छ त्यहाँ कार्यरत भएको, जुन 11 गतेको जुन पारिश्रमिक उहाँले पनि लिनुभएको छैन। उहाँको श्रीमान र श्रीमतीको बिचमा चाहिँ हामी यो जुन 11 गतेपछि चाहिँ त्यो जो पारिश्रमिक लिएपछि चाहिँ त्यो हस्पिटलमा काम नगर्ने, अर्को कुनै पेसा गरेर बस्ने भनेको उहाँको बुढाबुढीको सल्लाह थियो।
Okay, thank you so much यहाँको समय।
Thank you. अनि यो सँगसँगै म के भन्न चाहन्छु भने अहिले आजको पत्र पत्रिकामा आउँदाखेरि चाहिँ कान्तिपुरको मिडियाले जुन नयाँ पत्रिकाहरूकोमा आउँदाखेरि चाहिँ एउटा चाहिँ उहाँहरू यो जुन यो मिडियामा पनि हिजो म दिनभर त्यहाँ थिएँ, तपाईँहरूसँग सद्भाव गरिरहेको थियो, दिनभर म त्यहीँ थिएँ। त्यो कारणले गर्दाखेरि उहाँहरू मिडिया पनि आउनु भएको थिएन। तर लेख्ने बेलामा चाहिँ एउटा उहाँको चाहिँ विमला तामाङको हत्या चाहिँ स्वयं आफूले गरेको भन्ने एउटा प्रचारबाजी गरेको छ। उहाँहरू यस्तो जुन एउटा चाहिँ यो देशको चौथो अङ्ग चाहिँ एउटा मिडिया हो, त्यो गर्ने एउटा
तपाईँले भन्न खोज्नु भएको सञ्चार माध्यमहरूले जसरी त्यहाँ वास्तविकता नबुझेरै लेख्यो भन्न खोज्नु भएको।
हो, यो चाहिँ हो। कम्तीमा उहाँले आजको दिनबाट सच्याएर, अहिलेबाट सच्याएर, जुन यही मिडियाहरूबाट चाहिँ सच्याएर चाहिँ तुरन्त आजैबाट चाहिँ उहाँले सच्याएर हामीले गल्ती गऱ्यौँ त अबको दिनहरूमा यस्तो गल्ती गर्ने छैन। हामी अब सच्याएर तपाईँहरूको जुन विमला लामासहित हिजोको जुन निर्मल पन्त देखेको जुन नेपालमा ठुला ठुला चाहिँ जुन व्हाइट बडी काण्डहरू छन्, जुन 33 किलो सुनको काण्डहरू छन्, विविध काण्डहरू चाहिँ यो सरकार चाहिँ अहिले अलि नलायक सरकार बनेको छ, यो द्वितीयको सरकार बनेको छ, जनताको काम र चाहिँ जनतालाई एउटा सुरक्षा दिन सकेको छैन। आजको दिनबाट गृहमन्त्रीले पनि यो चाहिँ यस्तो चाहिँ एउटा कदम चलाओस् भन्ने म तपाईँहरूको मिडिया मार्फत तपाईँहरूको पत्रकारहरूले पनि धन्यवाद दिँदै म यहाँबाट छुट्याउँछु। धन्यवाद।
अब अञ्जना महतको के भयो? जेठाज्यू र सासू मिलेर मार्यो, के गर्यो? केही पनि गरेन। अहिले महिलामाथि अति भन्दा अत्याचार भइराखेछ। कानुनपट्टि नजाने, अब हामीलाई बुझाइदिनु हत्यारे जति सबै हामी नै जे गर्छ हामी गर्छ। नेता नि चाहिँदैन, पुलिस नि चाहिँदैन हाम्रो लागि। जे गर्छ हामी नै गर्छ। मान्छेलाई मार्छ, ज्यानमाराहरूलाई जति हामी नै गर्छ।
अब आफ्नो लागि आफै देशका उठ्यो कि नियम आफै गर्ने हो।
नेपाल त पैसामा बिगेछ। नेपाल त
गणतन्त्र लोकतन्त्र आएको भने यही भेट्छ। चुनावको लागि चुनावमा भोट माग्न आउँछ नेताहरू। नमस्ते
नमस्ते हजुर भन्ने चाहिँ अहिले
नेताहरू भोट लाग्ने बेला चाहिँ हजुर हजुर ढोक्ला गरेर आउँछ। आउने बेला चाहिँ अहिले परिआएको बेला कोही नेता ओर्लेको छ यहाँ? कोही नेता ओर्लेको छैन यहाँनिर। त्यस्ताहरूलाई भोट दिएर के गर्ने? दिँदैन। यसपालि त भोट सोट पनि साँच्चै नै हो।
Golche Sanchar News and entertainment.